नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। दशैं तिहार लगायतका चाडमा खाद्य वस्तुको सहज आपूर्ति गर्न प्रधानमन्त्री ओलीको निर्देशन। कृत्रिम अभाव सिर्जना गरी नाफा कमाउने प्रविधिसँग सम्झौता नहुने स्पष्ट। उड्डयन क्षेत्र बलियो र विश्वसनीय भए मात्र पर्यटन क्षेत्रको अभिवृद्धि हुने मन्त्री पाण्डेको भनाई। एकीकृत ढङ्गले व्याख्या गर्न सके पर्यटन प्रवर्धन सम्भव रहेको उल्लेख। निरन्तर ओह्रालो लागेको नेप्सेमा 127 अङ्कको बढोत्तरी, 13 अर्ब माथिको कारोबार हुँदा 13वटै उपसमूहमा हरियाली। र युक्रेनको खार्किभ सहरमा रुसी हमलामा परी 5 जना बालबालिकासहित कम्तीमा 41 जना घाइते। रुसले खार्किभलाई आतंकित बनाइरहेको राष्ट्रपति जेलेन्स्कीको दावी।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं तिहार लगायतका चाडका समयमा खाद्य वस्तुको सहज आपूर्ति हुने गरी काम गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएका छन्। मन्त्रालयका वाणिज्य तथा आपूर्तिसँग सम्बन्धित विषयमा आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले खाद्य वस्तुको कृत्रिम अभाव सृजना गर्ने, मानवीय र व्यावसायिकता भन्दा नाफा र स्वार्थ मात्रै देख्ने प्रविधिसँग सम्झौता नहुने स्पष्ट पारे। उद्योग मन्त्री दामोदर भण्डारी, मुख्य सचिव एकनारायण अर्याल लगायत सचिवहरू सहितको छलफलमा प्रधानमन्त्री ओलीले समग्रमा आयात घटाउन र निर्यात बढाउन तथा विषादीयुक्त खाद्य पदार्थ आयात निर्यात नगर्न आग्रह गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नागरिक उड्डयनको क्षेत्र बलियो र विश्वसनीय भए मात्र पर्यटन क्षेत्रको अभिवृद्धि र गुणात्मक विकास गर्न सकिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित Trekking Agency Association of Nepal टानको 46औं वार्षिक उत्सव समारोह एवं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पाण्डेले संस्कृति र प्रवृत्तिको महत्त्वलाई सँगसँगै एकीकृत ढङ्गले व्याख्या गर्न सक्यो भने मात्र देश विदेशमा पर्यटन प्रवर्धन सम्भव रहेको बताए।
संस्कृतिलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईटाको महत्त्वलाई, यिनीहरूको दुईटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलिक गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि, यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ।
मन्त्री पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय केवल सरकारको मन्त्रालय मात्र नभई निजी क्षेत्रको पनि भएको बताए। पर्यटन मन्त्रालयको भूमिका कार्यक्षेत्रको दृष्टिकोणले सरकारले मात्र मन्त्रालय चलाउन सम्भव रहेको भन्दै निजी क्षेत्रले अग्रसरताका साथ मन्त्रालय मेरो पनि हो भन्ने भावना नराख्ने हो भने चल्न नसक्ने उल्लेख गरे।
यस्तै उनले पर्यटनसँग असहज भएका सबै ऐन कानुन नीति नियम संशोधन गरिने र पर्यटन मन्त्रालयले आवश्यक कार्य प्रक्रिया अगाडि बढाइसकेको पनि जानकारी दिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी र साइबर सुरक्षा सम्बन्धी विधेयकमाथि काम गरिरहेको बताएका छन्। सोमबार राष्ट्र समाचार समितिको 24 घण्टा समाचार सेवा कार्यक्रमको प्रारम्भ गर्दै मन्त्री गुरुङले 100 दिनमा गर्नुपर्ने कामहरूको सूची सार्वजनिक गर्दै उक्त विधेयकहरूका लागि अर्थ तथा कानुन मन्त्रालयसँग समेत सहमति मागिसकेको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रोडब्यान्ड नीतिको मस्यौदा तयार गर्ने, कागज रजिस्ट्रारको अवधारणा कार्यान्वयन गर्न एकीकृत कार्यालय व्यवस्थापन प्रणाली असोज मसान्तसम्म थप 30वटा कार्यालयमा पुर्याउनु पर्ने सीमा तोकेको मन्त्री गुरुङको भनाइ छ। वरिष्ठ कलाकार तथा मदन श्रेष्ठले नेपाल सरकार र ज्येष्ठ नागरिक सङ्घ संस्थाहरूले ज्येष्ठ नागरिकहरूका पीडा सुन्ने मात्र नभई समाधान गर्नुपर्ने बताएका छन्। सोमबार भाद्र कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको अवसरमा ज्येष्ठ नागरिक र सकारात्मक सोच विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ कलाकार श्रेष्ठले ज्येष्ठ नागरिकको कार्यक्रममा ज्येष्ठ नागरिकका पीडा सुनेर र सुनाएर घर फर्काउन नहुने बताए।
कहिलेकाहीँ नेपाल सरकारले र विभिन्न ज्येष्ठ नागरिक सङ्घ संस्थाहरूले ज्येष्ठ नागरिकहरूलाई के गर्छ भने सारा ज्येष्ठ नागरिकलाई बोलायो अनि अझ सरकारी निकायहरू ज्येष्ठ नागरिकलाई बोलायो, ज्येष्ठ नागरिक राष्ट्रिय दिवस, ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय दिवसमा ज्येष्ठ नागरिकहरूलाई मात्रै बोलायो है, खानाको एक एकवटा प्याकेट बोकायो अनि ज्येष्ठ नागरिकका दुःख पीडाहरूको कुराहरू त्यही ज्येष्ठ नागरिकलाई सुनाउने है, त्यही ज्येष्ठ नागरिकलाई सुनाएर अनि ज्येष्ठ नागरिकले हाम्रो दुःख हाम्रो कुरा हामीलाई सुनाएर के गर्ने भन्छ, मिठाई एउटा बोक्छन्, यसलाई ठिकै छ भनेर जान्छ। अनि म जहिले पनि भन्छु ज्येष्ठ नागरिकहरूलाई तिनीहरूको समस्या उनीहरूलाई सुनाएर हुँदैन, उनीहरूलाई लालन पालन गर्ने छोरा बुहारी नाति नातना यिनीहरूलाई उनीहरूलाई बोलाउँ, उनीहरूलाई सहभागी गराउँ। ज्येष्ठ नागरिक भनेको हाम्रो दाता हो, हाम्रो चाहिँ मान्नुपर्ने मान्यवर हो। यिनलाई हामीले सहज रूपमा बाँच्ने वातावरण हामीले बनाइदिनुपर्छ र उनको लालन पालन, उसको खुवाई, यो सबै व्यवस्था गर्नलाई भनेर त्यसका बुहारी, भाइ, छोरा छोरी, नातिहरूलाई पो सुनाउनु पर्छ।
कलाकार श्रेष्ठले उत्कृष्ट लालन पालन गर्ने छोरा या बुहारीलाई पुरस्कारको व्यवस्था गर्न सक्नुपर्ने जिकिर गरे। आज भात र कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको अवसरमा हिन्दू धर्मावलम्बीहरूले बुबालाई सम्मान प्रकट गर्दै पर्व मनाएका छन्। आजको दिन बुबालाई भेटेर मिठा परिकार तथा उपहार दिने र आशीर्वाद लिने प्रचलन रहेको छ। छोराछोरीहरूले आफ्ना बुबालाई रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास छ। पर्वको अवसर पारेर बेलबारी 3 अवस्थित लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाले पनि ज्येष्ठ सदस्य तथा सदस्यका बुवा ससुरा हजुरबुबाहरूलाई सम्मान गरेको छ। संस्थाकै सभाहलमा आयोजित एक कार्यक्रमका बीच बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले प्रमुख अतिथिको भूमिका निर्वाह गरेका थिए भने संस्थाका अध्यक्ष दुर्गा गौतमले अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमबाट 26 जना बुबाहरू सम्मानित भएका छन्। सम्मानितहरूलाई कार्यक्रममा खादा, फूलका गुच्छा, सम्मानपत्र र यातायात खर्चको व्यवस्थापन गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै साकोषका अध्यक्ष दुर्गा गौतमले 2052 सालमा स्थापित लालीगुराँसले 56 सेयर सदस्यबाट सुरु गरी हाल सदस्यका संख्या 3205 पुर्याएको जिकिर गरे। उनले आफ्ना सेयर सदस्यको साथ र सम्मानित बुबाहरूको आशीर्वादले संस्थाले थप प्रगति गर्नेमा विश्वास व्यक्त गरे।
पछि समाजको अन्य वर्ग समेट्दै समेट्दै लाँदा आज 3205 जना, हुन त 4000 भन्दा बढी सदस्यहरू भइसक्नु भएको छ, तर बिचमा कतिको देवासन भयो, कतिले संस्था छोडेर अन्य अन्य संस्थामा जानुभयो। यो कारणले गर्दा अहिले हामीसँग रहेको सदस्य सङ्ख्या भनेको 3205 जना रहेको छौँ र सबैको यो साझा संस्था हो। यसमा यहाँहरूले आफ्ना छोराछोरीहरू यो संस्थामा हुनुहुन्छ, स्वयं आफै पनि यो संस्थामा कतिपय सदस्य हुनुहुन्छ। उहाँहरूले अबका दिनहरूमा हाम्रो चाहना, हाम्रो चाहिँ इच्छा भनेको आफ्ना छोराछोरीहरूलाई त्यो शुभेच्छा दिँदा यो संस्थालाई पनि शुभेच्छा दिनुहोस्। आफ्ना छोराछोरीहरूको जीविकोपार्जनमा सहज बनाउनका निम्ति यो संस्थाले पनि उहाँहरूलाई सहयोग गर्न सकोस् र सदैव संस्था अगाडि बढिरहोस्, उहाँहरूको आशीर्वाद प्राप्त भइरहोस् भन्ने मुख्य कामना हो।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि राईले देश विकासमा बुबा पुस्ताको अनुभव र ज्ञानको आवश्यकता रहेको औल्याए। उनले बुबा पुस्ताबाट धार्मिक, सामाजिक र सांस्कृतिक अनुभवले बढ्दो विकृति नियन्त्रण गर्न सकिने बताएका छन्।
हाम्रो देश गरिबहरूको देशको सबैभन्दा पुछारभन्दा एक नम्बर माथि मात्रै छ। अनि सधैँ हाम्रो देश चाहिँ, हाम्रो देश नेपाल त्यही ठाउँमा बसिरहने हो, कहिल्यै विकास नहुने हो। अनि हामीभन्दा अरू गरिब देशभन्दा हामी माथि कहिल्यै नउठ्ने हो। त्यसका निम्ति यहाँहरूको अनुभव चाहिन्छ, यहाँहरूको ज्ञान चाहिन्छ, यहाँहरूले भोग्नुभएको सुख दुःखको कुरा चाहिन्छ र त्यसबाट सबैलाई नयाँ सिकाउनु पर्यो। मैले एउटा यो नगर प्रमुखको हैसियतले यहाँहरूलाई अनुरोध गरे, यो कुरा बिन्ती गरेको कुरा, यहाँहरूसँग धेरै कुरा छ, चाहे त्यो धार्मिक कुरा हुनसक्छ, चाहे त्यो सांस्कृतिक कुरा हुनसक्छ, आर्थिक कुरा हुनसक्छ, सामाजिक कुरा हुनसक्छ। अहिले हाम्रो सामाजिक, आर्थिक र धार्मिक कुराहरूमा अनेकौँ विकृतिहरू आइरहेको छ, हैन, कैयौँ कुराहरू बिग्रेर गइरहेको अवस्था छ। त्यसलाई सपार्न पनि काम लाग्छ। हरेक कुरामा सुधार चाहिन्छ, त्यो सुधारमा तपाईँहरूको भूमिका चाहिन्छ।
सम्मानित बुबा प्रेम महतले संस्थाका बुबा आमाहरूलाई नियमित सम्मान गर्दै आएको स्मरण गरे। उनले संस्थाले कृषि, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक रोजगारी र अध्यापन गर्नेहरूलाई सहजता प्रदान गरेको जिकिर गरे।
लालीगुराँसको अहिलेसम्मको चल्ने तौर तरिका जुन हो त्यो इमान्दारीपूर्वक छ, राम्रो छ, असल छ, सहज छ भन्ने कुरा पाइएको छ। त्यसले गर्दा म पनि लालीगुराँस परिवारलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो हिजोको भोगाइको दिन र आजको दिनमा कति अन्तर आयो भन्ने म आफैले स्वयं बर्खाको दिन बिहानभरि आफ्नो हलो जोतो अनि साहुको घरमा दिउँसो चाहिँ गयो। र यो लालीगुराँस कसले कसरी स्थापना गरे त्यो मलाई प्रश्न पनि थाहा छैन। सरहरू तर्फबाट सर स्टाफले चाहिँ कति कति गरेर गरेको भन्ने अलिअलि बाहिरी अनौपचारिक कुराहरू आएको हो। म उहाँहरूलाई जसले सुरुवात गरौँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्था जो छोराछोरीले राम्रो विषय ल्याएर पास गरे अब अर्को क्याम्पस जानुपर्ने अवस्था रह्यो। लालीगुराँस कुदेर आएको बुझेको छु मैले। र कसैको विदेश राम्रै ठाउँमा जाने अथवा काहीँ खाडी मुलुक काहीँ पनि विदेश जानु पर्यो, लालीगुराँस गुहार्नु पर्ने अवस्था अनुसारको उसले तुरुन्तै ढिला नगरिकन उसको नियमभित्र रहेर उसले वितरण गरेर आनन्द शेर सदस्यहरूलाई राम्ररी चित्त बुझाएर दिएको मलाई लागेको छ।
साकोसका सचिव नारायण आचार्यले सञ्चालन गरेका थिए भने कार्यक्रममा संस्थापक अध्यक्ष कञ्चन बुढाथोकी, कोशी प्रदेश बचत तथा ऋण सहकारीका अध्यक्ष हरि सुवेदी, लालीगुराँस साकोसका पूर्व अध्यक्षहरू, पूर्व कोषाध्यक्ष माधव प्रसाद ओझा लगायतको उपस्थिति रहेको थियो। फटाफट समाचार बाँकी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनाले मलेसियामा बिचौलियाहरूले श्रमिकहरूलाई ठग्ने गरेको भन्दै आफू अप्ठ्यारो स्थितिमा पुग्ने सम्भावना भएको बताएका छन्। सोमबार संसदीय सुनवाई समितिमा आफ्नो कार्य योजना प्रस्तुत गर्दै मलेसियामा बिचौलियाहरू भएका कारण आफूलाई टिकेर काम गर्न कठिन हुने भन्दै श्रम नीति अन्तर्गत राज्यले सहयोग गर्न सकेमा सहज हुने बताए। डाक्टर तिमल्सिनाले मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाए। यस्तै इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले नेपाल र इजरायल बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ एवं मजबुत बनाउन प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाल इजरायल बीच सिधा हवाई सेवा सञ्चालनका लागि पहल गर्ने पनि उनको भनाइ छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबारको दिन 53.63 अङ्कले घटेर 2700 बिन्दु मुनि झरेको नेप्से परिसूचक सोमबार 127.32 अङ्कले बढेको छ। नेप्सेमा वृद्धिसँगै परिसूचक 2823.25 अङ्कमा पुगेको छ। यसअघिको 3200 बिन्दुको ऐतिहासिक रेकर्ड नजिक पुगेको सेयर बजार पछिल्लो साता यता निरन्तर घट्दो क्रममा रहेको थियो। आज 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 7.94% बढेको छ भने 7 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। आज नेप्सेमा 13 अर्ब 10 करोड रुपैयाँको 3 करोड 14 लाख किता सेयर खरिद बिक्री भएको छ। साथै गुडविल फाइनान्सको सर्वाधिक 46 करोड 52 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टेबल टेनिसका सिनियर र जुनियर खेलाडीलाई अन्तर्राष्ट्रिय खेल पोसाक निर्माण कम्पनी 361ले प्रायोजन गरेको छ। अखिल नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष विजेन्द्र हमाल र 361को नेपालका लागि आधिकारिक विक्रेता सर्वसिद्धि एपेक्स प्रणालीका निर्देशक सरोज कार्कीले सोमबार सम्झौतामा पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता 4 वर्षको रहेको उल्लेख गरिएको छ। नेपालबाट जुनियर र सिनियरमा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने सबै खेलाडीलाई 361को खेल पोसाक उपलब्ध गराइने सर्वसिद्धि एपेक्सका धीरज कार्कीले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको खार्किभ सहरमा रुसले गरेको हवाई हमलामा कम्तीमा 41 जना घाइते भएका छन्। प्रान्तीय प्रमुख ओल्हे साइनेहुबोभका अनुसार घाइते हुनेमा 5 जना बालबालिका पनि रहेका छन्। रुसले सर्वसाधारणको पूर्वाधारलाई लक्ष्य बनाएको आरोप छ। रुसी आक्रमणमा सुपरमार्केटदेखि खेलकुद कम्प्लेक्समा समेत क्षति पुगेको उनले जानकारी दिए। साइनेहुबोभका अनुसार रुसले कम्तीमा 10वटा हवाई आक्रमण गरेको छ। यसमा बलिस्टिक क्षेप्यास्त्र समेत रहेका छन्। भग्नावशेषमा मानिसहरू पुरिएको आशंकामा खोज र उद्धार कार्य जारी रहेको जनाएका छन्। यता राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले सर्वसाधारणको पूर्वाधारमा आक्रमण गरेर खार्किभलाई आतंकित बनाइरहेको जिकिर गरेका छन्। युक्रेनले रुसमा ड्रोन हमला गरेपछि रुसले जवाफी आक्रमण गरेको हो। ड्रोन हमलामा रुसका 2वटा ऊर्जा पूर्वाधारमा आगलागी भएको थियो। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनले 158वटा ड्रोनले राजधानी मस्को सहित 15 क्षेत्रलाई निशाना बनाएको थियो। जाँदा जाँदै हेडलाइन्स। दशैं तिहार लगायतका चाडमा खाद्य वस्तुको सहज आपूर्ति गर्न प्रधानमन्त्री ओलीको निर्देशन। कृत्रिम अभाव सिर्जना गरी नाफा कमाउने प्रविधिसँग सम्झौता नहुने स्पष्ट। उड्डयन क्षेत्र बलियो र विश्वसनीय भए मात्र पर्यटन क्षेत्रको अभिवृद्धि हुने मन्त्री पाण्डेको भनाई। एकीकृत ढङ्गले व्याख्या गर्न सके पर्यटन प्रवर्धन सम्भव रहेको उल्लेख। निरन्तर ओह्रालो लागेको नेप्सेमा 127 अङ्कको बढोत्तरी, 13 अर्बमाथिको कारोबार हुँदा 13वटै उपसमूहमा हरियाली।
र युक्रेनको खार्किभ सहरमा रुसी हमलामा परी 5 जना बालबालिकासहित कम्तीमा 41 जना घाइते। रुसले खार्किभलाई आतंकित बनाइरहेको राष्ट्रपति जेलेन्स्कीको दावी।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु, यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।